Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू सुपरमाई हाइड्रो पावरको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ यसको प्राइस टार्गेट कुन लेभलसम्म हुनसक्छ भनेर पनि कुरा गर्छौँ। र यसलाई चाहिँ हामीहरूले इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यसको चाहिँ हामीसँग 2023 देखिको डेटा छ र जुन यसले यो 480 को लेभलबाट मुभ देखाएको छ, यहाँबाट हेर्ने हो भने यसले चाहिँ स्मलर डिग्रीको यहाँ 5 वेभ चाहिँ यहाँ कम्प्लिट गरेको थियो। अब यो स्मलर डिग्रीको 5 वेभ भनेको चाहिँ एउटा फर्स्ट वेभ हो। यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र हामीहरू चाहिँ यसरी थर्ड वेभको लागि गइरहेका थियौँ। अब यो जुन ब्ल्याक कलरको यो हायर डिग्रीको थर्ड वेभ छ, यो जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर जाने गर्छ। यसरी first, second, third, fourth, fifth गर्दै यसरी जान्छ। अब यो थर्ड वेभ जाँदाखेरि यसले एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो, फेरि त्यसपछि सेकेन्ड वेभ कम्प्लिट गर्यो, यहाँनिर यसले थर्ड वेभ कम्प्लिट गर्यो र जुन यो फोर्थ वेभको डाउन आइरहेको थियो यो पनि यसले यहाँनिर कम्प्लिट गरेको जस्तो यहाँ देखिएको छ। अब फोर्थ वेभको चाहिँ जेनरल आउने लेभल भनेको हाम्रो 0.236 देखि 0.382 को लेभल हो। यसले चाहिँ एक्ज्याक्ट 0.382 को लेभलमा आएर चाहिँ राम्रो खालको रियाक्सन देखाएको छ र माथि जान लागेको जस्तो यहाँ देखिएको छ। अब हामीहरू चाहिँ यो फिफ्थ वेभको लागि जाँदैछौँ। यो फिफ्थ वेभ कम्प्लिट भएसँगै हाम्रो चाहिँ हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। अब आउने दिनमा चाहिँ यो फिफ्थ वेभ चाहिँ कतिको लेभलसम्म पुग्न सक्छ भनेर हेर्ने हो भने चाहिँ यसको टार्गेट भनेको हाम्रो 1350 को छ। आउने दिनमा चाहिँ जुन यो थर्ड वेभ हुन्छ यसको हाम्रो टार्गेट भनेको चाहिँ 1350 को लेभल हो। 1350 को लेभलमा पुगेपछि चाहिँ यो ठुलोवाला फोर्थ वेभको करेक्सन चाहिँ सुरु हुन्छ र जुन यो हायर डिग्रीको फोर्थ वेभको करेक्सन हुन्छ यो चाहिँ कतिको लेभलसम्म आउँछ भन्दाखेरि यो पनि 0.236 देखि 0.382 को लेभलमा आउने गर्छ। अहिले चाहिँ मैले 0.236 को लेभलमा लगाइदिएको छु, तर आउने दिनमा यो प्याटर्न कसरी डेभलप हुन्छ, कसरी चाहिँ मार्केट डाउन आउँछ, त्यही अनुसार चाहिँ हामीहरूले एक्ज्याक्ट यो फोर्थ वेभको टार्गेट पनि पछि निकाल्न सक्छौँ। र अहिलेको लागि चाहिँ एउटा ओभरअल आइडियाको लागि मैले चाहिँ यहाँनिर एउटा मिनिमम जुन टार्गेट हुन्छ फोर्थ वेभको 0.236 त्यो लेभलमा लगाइदिएको छु। र यो 1350 को लेभलबाट डाउन आयो भने हामीहरू यसरी 1170 को लेभलतिर यसरी डाउन आउन सक्छौँ र त्यसपछि लास्टमा हामीहरू अझै एउटा फिफ्थ वेभको लागि जान्छौँ। जुन यो ब्ल्याक कलरको थर्ड वेभ हुन्छ, अहिले चाहिँ हामीहरू ब्ल्याक कलरको यो थर्ड वेभको लागि गइरहेका छौँ। अब आउने दिनमा यो थर्ड वेभ पनि कम्प्लिट हुन्छ, त्यसपछि फोर्थ वेभ र जुन यो लास्ट जुन मार्केट जुन यो लास्ट लेग अप हुन्छ फिफ्थ वेभको, यसको टार्गेट चाहिँ कतिसम्म पुग्छ भनेर हामीहरूले निकाल्ने हो भने यसको टार्गेट भनेको चाहिँ 1600 देखि 1700 को लेभलसम्म हुनसक्छ। आउने दिनमा चाहिँ यो बिस्तारो बढ्दै अब यसरी 1600 देखि 1700 को लेभलसम्म पुग्न सक्छ। तर सर्ट टर्मको लागि टार्गेट हेर्ने हो भने यसको 1350 को छ र एउटा मिड टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ यसको टार्गेट भनेको हाम्रो 1600 देखि 1700 को लेभलमा छ। र यहाँनिर हामीले देख्न सक्छौँ यसले चाहिँ यो थर्ड वेभ एक्सटेन्ड गरेको देखिएको छ। यसले चाहिँ यहाँ 1 2 1 2 को यहाँ सेटअप क्रिएट गर्दै बिस्तारो बढ्दै माथि गइरहेको छ र थर्ड वेभको टार्गेट पनि एकदमै माथि नै छ हाम्रो। र यो भिडियोको बेसिसमा चाहिँ तपाईँहरूले ट्रेड नगर्नुहोला। यो भिडियो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार एउटा एजुकेसनल पर्पजको लागि बनाएको हो र तपाईँहरूले आफैले पनि रिसर्च गर्नुहोला र त्यो अनुसार चाहिँ तपाईँहरूले ट्रेड गर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.